सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। सो बेला बेलामा म अहिले मान्छेले जुन चिजलाई, जुन बाटोलाई प्रेमको बाटो हो अथवा प्रेम हो भनेर पक्रेका छन्, त्यो खासमा प्रेम होइन कि त्यो एउटा दूषित प्रेम हो। त्यो एउटा हुन्छ नि, एउटा नर्कको बाटो जाने प्रेम हो कि। किनकि प्रेममा त, वास्तविक प्रेममा त स्वर्गको फिल हुनु पर्यो नि त। र अहिलेको संसारमा हेर्नुहोस्, प्रेम प्रेम प्रेम, लभ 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 भनिरहेछ, तर जीवन कस्तो छ त? नर्कको जस्तो छ। भनेपछि यो लभ भएन कि। सो लभ भएपछि त त्यहाँ एउटा हेभन हुन्छ नि, स्वर्गको आभास हुनु पर्यो जीवनमा, आनन्द खुसीका बहारहरू हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, मुक्त हुनु पर्यो र अरूलाई पनि स्वतन्त्र गर्नु पर्यो, मुक्त दिनु पर्यो। अहिले मान्छेले के भनिरहेछ त, एउटा कुनै कुरा पोजेज गर्नुलाई होइन, मसँग केही एउटा राम्रो वस्तु छ, कति महँगो वस्तु छ अथवा कुनै राम्रो व्यक्ति छ भने त्यो मसँग भयो भने म चाहिँ त्यसलाई प्रेम भन्छु कि। अहिलेको संसारले त्यसलाई प्रेम भनिरहेछ। आफूसँग केही राम्रो वस्तु, राम्रो चिज अथवा व्यक्ति वस्तु हुनुलाई चाहिँ प्रेम भनिरहेको छ कि। सो मान्छे चाहिँ प्रेम पोजेज गर्न चाहन्छ, भन्न चाहन्छ कि ल हेर मसँग यति राम्रो प्रेम छ हैन, यति राम्रो वस्तु छ, यति राम्रो व्यक्ति छ भन्नुको मतलब ल हेर मसँग यति राम्रो प्रेम छ भनेर देखाउन चाहन्छ कि। सो मान्छे चाहिँ प्रेमलाई पक्र्न चाहन्छ। सो त्यस्ता व्यक्तिहरूले कहिले पनि प्रेमको गहिराई, वास्तवमा प्रेम के रहेछ, what love is भन्ने कुराको कहिले पनि जीवनमा अनुभव गर्न पाउँदैनन् कि। किन भन्दाखेरि प्रेम भनेको हामी अरूबाट के लिन्छौँ, के एक्सपेक्ट गर्छौँ, अरूले हामीलाई के दिन्छ भन्ने कुरा प्रेम होइन कि। हामीले चाहिँ के दिन्छौँ त विदाउट एक्सपेक्टेसन होइन। तर अब यो स्वार्थी संसारमा चाहिँ होइन, हामी त एक्सपेक्ट गरिरहेका हुन्छौँ। सो त्यो एक्सपेक्टेसन गर्नु, पोजेज गर्नु, लोभ मोह जति पनि कुराहरू छन्, काम वासनाका कुराहरू, हरेक कुराहरू ती प्रेम होइनन् कि। तर हामीलाई चाहिँ त्यो एकदम प्रेम लागिरहेको हुन्छ, तर एक्चुअली त्यो प्रेम होइन। प्रेम भनेको त एउटा विदाउट एक्सपेक्टेसन, निस्वार्थ आफूले कति दिन सकियो त, खुसी, सहयोग, प्रेम, कदर, रेस्पेक्ट, हेल्प, एभ्रिथिङ कसले दिन सक्यो त? मान्छे अहिले के गर्छ भने प्रेमबाट केही पाउन चाहन्छ कि। कुनै पनि व्यक्तिलाई प्रेम गर्छ भने ए यसलाई प्रेम गरौँ, योबाट यो पाइन्छ, ल ठिक छ, यसलाई ए यो व्यक्तिमा यो छैन, योबाट पाइँदैन यो चिज, ए यसलाई प्रेम नगरौँ, यो मान्छेलाई ठिकै छ, यसलाई गरौँ प्रेम भनेको मान्छे के खोजिरहेछ कि। सो मान्छे अहिले खासमा प्रेम भन्दा पनि अहिले व्यापार गरिरहेछ कि, किनकि फाइदा खोजिरहेछ कि यसलाई प्रेम गर्दा ठिक होला कि, यसलाई यो प्रेम कसरी हुनसक्छ। प्रेमले त होइन, प्रेम व्यापार होइन नि त। तर अहिले प्रेम व्यापार भइरहेछ, मतलब यो अहिले जे भइरहेछ त्यो प्रेम भइरहेछ छैन। What is के भइरहेछ त? व्यापार भइरहेछ होइन, जोबाट फाइदा आउँछ, जोबाट केही लिन सकिन्छ होइन, जसले आफूलाई दिन सक्छ त्यो व्यक्तिलाई चाहिँ मान्छेले प्रेम गर्छ है। तर खासमा प्रेम भनेको त आफूले कसलाई कति दिन सक्छु निस्वार्थ रूपमा, without expecting anything from that person, आफूलाई चाहिँ कसरी हुन्छ नि छोडिदिन सक्छु। अहिले मान्छे पक्र्न चाहन्छ प्रेम भनेको, तर प्रेम भनेको नट पक्र्नु, प्रेम भनेको स्वतन्त्र जस्ट छोडिदिनु। So love is a freedomness and मुक्ति कि इन्लाइटेनमेन्ट हुन्छ नि, त्यो लिबरेसनको एउटा पाथ हो कि। So love should not bind. लभले चाहिँ कुनै पनि व्यक्तिहरूलाई बाँध्ने होइन कि, त्यसले त खोल्ने हो, स्वतन्त्रता दिने हो। सो तर अहिले के भइरहेको छ, so love is binding people, बाँधिरहेको छ, बन्धन बनाइरहेको छ, एउटा कैद जेलमा राखिरहेको छ। So that's not a love होइन। प्रेमले त एउटा खुल्ला आकाशमा एउटा मुक्त चरीलाई पनि यस्तो स्वतन्त्र आकाशमा छोड्ने चिज भनेको अमृत भनेको प्रेम हो कि। सो त्यसैले चाहिँ केही चिज पाउन खोज्ने व्यक्तिले, पोजेज गर्न सक्ने व्यक्तिले प्रेम गर्न सक्दैन भनेको कि खासमा चाहिँ जसले आफूलाई लुटाउन सक्छ, आफूलाई पुरै फुल्ली डेडिकेट अर सेक्रिफाइस गर्न सक्छ विदाउट एक्सपेक्टिङ एनिथिङ के। इक्जाम्पल दिउँ भन्दाखेरि वनस्पति प्लान्टहरू हुन्छन्, रुखहरू, तिनीहरू हामीलाई के दिन्छन् त? अक्सिजन दिन्छन् होइन, अनि तपाईँको शीतल पनि दिन्छन्, फलफुल दिन्छन्, होइन, हरेक चिज दिन्छन्। तर तिनीहरूले हामीबाट एक्सपेक्ट केही गर्दैनन् कि हामीले पानी दिए ठिक छ, पानी नदिए पनि ठिक छ, होइन, नमस्कार गरे पनि ठिक छ, थुक दिए पनि ठिक छ। उनीहरू केही नो एक्सपेक्टेसन, जस्ट आफूले के दिने हो they are giving their best। के अक्सिजन दिन पाइरहेछन् खुसी छन्, फलफुल दिन पाइरहेछन् खुसी छन्, शीतलता दिन पाइरहेछन् खुसी छन्। सो that's the love कि। सो प्रेम भन्ने कुरा चाहिँ जस्ट वनस्पतिबाट सिक्नुपर्छ, प्लान्टहरूबाट सिक्नुपर्छ, because they are just giving a without expecting anything from us के। चाहे तिनीहरू मरिजाउन्, हामीबाट एक्सपेक्ट गर्दैनन् कि ए फलानुले मलाई पानी हालिदिएन, यसले मलाई मल दिएन, यसले मलाई नमस्कार गरेन, अनि यसले मलाई चाहिँ रेस्पेक्ट गरेन, यसले मलाई सहयोग गरेन। They do not expect, they just give their best, they sacrifice and dedicate themselves completely to the person they love, होइन। So that is the love के। त्यो हो आफूले पुरै सेक्रिफाइस गर्नु, कम्प्लिटली डेडिकेट गर्नु to the person whom we love. त्यसो गर्दाखेरि मान्छे एकदम मुक्ति, एकदम हुन्छ नि लिबरेसन पाउँछ कि आफू पनि लिबरेट हुन्छ, अरू पनि लिबरेट गर्छ, आफू पनि मुक्त हुन्छ, अरूलाई पनि मुक्त गर्छ। सो प्रेम भनेको मुक्तिको मार्ग हो कि। सो अहिले प्रेम चाहिँ के भएको छ, एउटा बन्धनको मार्ग भइरहेछ। प्रेमले के भइरहेछ, बाँधिरहेछ मान्छेलाई। पहिला स्वतन्त्र हुन्थ्यो, जब प्रेम गर्छ उनीहरू एकअर्कालाई बाँधिरहेछन्, उसले उसलाई, उसले उसलाई। सो यो बन्धन, that's not a प्रेम कि। सो यो स्वतन्त्रता is a प्रेम। सो त्यसैले love is not about how much we get from someone or something, it is all about how completely we can give everything, dedicate yourself to the person, होइन। कुनै व्यक्तिलाई हामीले कसरी डेडिकेट गर्न सक्छौँ, कति कम्प्लिटली आफूलाई सेक्रिफाइस गर्न सक्छौँ विदाउट एक्सपेक्टिङ, निस्वार्थ रूपमा। सो त्यसलाई चाहिँ लभ भनिन्छ भन्ने जस्तो लाग्छ। सो तपाईँलाई चाहिँ के लाग्छ, what is love भन्ने कुरामा तपाईँको अन्डरस्ट्यान्डिङ के छ, सिकाइ के छ, सो त्यसको बारेमा पनि जनाउनु होला। सो आजको भिडियोमा यति नै। See you in the next video. Take care, be happy, be healthy. Om Shanti.